Hello, good morning everyone. साथीहरू, अहिले मैले यो इस्कुस देख्नुभयो होला तपाईँले है। यो इस्कुस चाहिँ यसरी यो सुकिसकेको छ, यस्तो चौरी परिसकेको छ। यो इस्कुसलाई चाहिँ मैले इन्स्टाग्राममा देखेको, एकजनाले बनाएको माछा अरे नि त, माछा करी बनाएको अरे इस्कुसको। र मलाई चाहिँ यो चाहिँ एकदम मन पर्यो, त्यो भएर चाहिँ मैले पनि आज ट्राई गर्दैछु कस्तो हुन्छ हेर्नुहोस् है। अब मैले मजाले धोएर मजाले गरेर चाहिँ काटेँ यसलाई होइन, अनि हर्दी लगाउँदैछु, त्यहाँबाट चाहिँ चिली पाउडर अनि यो सल्ट लगाएर चाहिँ यसलाई चाहिँ अब एकछिन म्यारिनेट गरेको जस्तै गरौँ न। अब माछा कसरी गर्छ र चाहिँ यसरी यसलाई चाहिँ देख्नुहुँदैछ साथीहरू। यो चाहिँ बोक्रा यसको स्किनसँगै छ होइन, तर यो चाहिँ अब चौरी पछि परिसकेको, अस्ति अब आउँदा ल्याएको त्यो भइसकेको छ र पनि खाने। अनि अहिले चाहिँ मैले यसमा तेल लगाउँदैछु, यसलाई फ्राई गर्नुपर्छ र तेल चाहिँ अलिक कम्ती लगाउँछु। चाहिँ यहाँ पनिर पनि छ। आज चाहिँ मैले पनिर यसो लामो लामो प्रकारले काटेको छु। यो पनिर पनि बनाउनु छ, यो चाहिँ होममेड पनिर हो। अनि अब यसलाई चाहिँ म फ्राई गर्नेछु। माछा कसरी फ्राई गर्छ त्यही स्टाइलले। तेल पनि तातिसकेको छ। अब म यसरी लगाउँदैछु साथीहरू, एक दुईवटा एक दुईवटा गरेर लगाउँदैछु। कस्तो हुन्छ हेरौँ बनाएको देख्दा। पिस पनि मजाको माछाको पिस जस्तो देख्ने, सेम माछै जस्तो बनाउँदै रहेछ। अब हेरौँ बनाएर कस्तो हुन्छ खाँदा। गाइस, अब चाहिँ मैले यो के सर्सो होइन, यो पहेँलो सर्सो र यो तोरी अलिकति लिएको छु, यसलाई पनि म पिस्छु। अहिले चाहिँ मैले अदुवा र सानो अदुवा र लसुन पनि यहाँ लगाएको छु। अब यो सँगै पिस्दैछु है साथीहरू। मैले चाहिँ यहाँ टमाटरलाई पनि ग्रेट गरेँ अनि प्याजलाई पनि ग्रेट गरेँ। यो चाहिँ पहेँलो सर्सो, तोरी, अन्त यसमा अदुवा र लसुन, अन्त दुईवटा हरियो खोर्सानी चाहिँ लगाएर पिसेको छु। यहाँ यसरी मसला रेडी गरेको छु। अहिले चाहिँ मैले अब फेरि यो प्याज ग्रेट गरेको लगाउँदैछु साथीहरू। मैले टमाटर पनि लगाइदिएँ। अब चाहिँ यो मसलालाई पनि लगाइदिएँ। माछाको झोल हेर्नुहोस् है साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई? यसमा चाहिँ भेज माछा लगाउनुपर्छ, इस्कुसको माछा। साथमा चाहिँ यहाँ पनिरको लागि मसला बनाउनलाई प्याजहरू पनि भुट्दैछु। अब चाहिँ टमाटर मैले ठुल्ठुलै काटिदिएको छु। अब चाहिँ साथीहरू यो माछालाई लगाइदिनुपर्छ। माछाको टाउको, पुच्छर माथि। अब चाहिँ साथीहरू रेडी भयो, रेडी भयो माछा रेडी भयो। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम त्यो बनाएको देख्दा एकदम खाउँ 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 लाग्यो कि त्यो भएर चाहिँ बनाएको। यहाँ पनि एकदमै मजाको भएको छ हेर्दा चाहिँ, यसको लुक्स चाहिँ एकदम राम्रो भएको छ। अब खाँदा चाहिँ कस्तो हुन्छ, खाँदा चाहिँ कस्तो हुन्छ, लुक्स चाहिँ दामी भएको छ, तपाईँहरूले पनि देख्नु भएको छ। वाउ, हेर्नुहोस् है साथीहरू, यतिको ग्रेभी त राख्नु पऱ्यो नि त होइन।
अनि माथिबाट धनियाँ गार्निस गर्नु पर्यो। वा, सेम ए टु जेड माछा फिस करी भयो है साथीहरू, हेर्नुहोस् है। वाउ। र चाहिँ आजको चाहिँ यति हो साथीहरू, तपाईँलाई देखाएँ। यो चाहिँ अरूकै रेसिपी हो, म इन्स्टाग्राममा देखेर चाहिँ बनाएको। तपाईँलाई कस्तो लाग्यो? अगर तपाईँहरूलाई राम्रो लाग्यो तपाईँहरूले पनि बनाएर खानुहोस्। Bye bye.